सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अल्लाह सुब्हानहू व तआलाले भने, जसले कुनै पुण्य कार्य गर्छ, नेकी गर्छ, त्यसको लागि त्यसको प्रतिफल, फलस्वरूप, प्रतिफल, त्यसको फलस्वरूप 10 गुणा बढाएर दिन्छु। यदि र अथवा त्योभन्दा पनि बढी दिन्छु, 10 गुणा र 10 गुणा भन्दा बढी दिन्छु। र जसले एउटा पापयोग्य कार्य गर्छ, नराम्रो कार्य गर्छ भने त्यसलाई त्यसको बराबर मात्र त्यसको दण्ड मिल्छ, त्यसको बराबर मात्रै त्यसलाई सजाय मिल्छ र अल्लाह सुब्हानहू व तआला त्यसलाई क्षमा याचना पनि गरिदिनुहुन्छ। अर्थात् अल्लाह सुब्हानहू व तआला यदि चाहनुहुन्छ भने कुनै पनि व्यक्तिलाई नराम्रा कार्य पनि गर्छ भने त्यसलाई अल्लाह सुब्हानहू व तआला त्यसलाई क्षमा याचना पनि गरिदिनुहुन्छ।
সমস্যা নাই, এটা তো না
अगाडि के हुन्छ भने यदि कुनै पनि व्यक्ति अल्लाह सुब्हानहू व तआलाको नजिक हातका औँलाहरू फैलाइए जस्तै, अर्थात् एक बालिष्ट कुनै पनि व्यक्ति अल्लाह सुब्हानहू व तआलाको नजिक हुन्छ, करिब हुन्छ भने त्यस्ता व्यक्तिहरूको लागि अल्लाह सुब्हानहू व तआला एक हात करिब हुनुहुन्छ।
এবার আইসো তো আবার যখন বুঝছো না?
अर्थात् यदि कुनै व्यक्ति राम्रा कार्यका लागि अल्लाह सुब्हानहू व तआलाको नजदिक हुन लागि एक बित्त यदि कुनै व्यक्ति प्रयास गर्छ भने अल्लाह सुब्हानहू व तआला त्यसले एक हात नजिक आउँछ।
হ্যাঁ, আরাম করলাম তো বহুত দরকার হয়ে চালাইছে
र कुनै व्यक्ति यदि एक हात नजिक आउँछ भने अल्लाह सुब्हानहू व तआला दुई हात नजिक आउनुहुन्छ। यदि कुनै व्यक्ति अल्लाह सुब्हानहू व तआलाका प्रसन्नताका लागि, अल्लाह सुब्हानहू व तआलाका दया र कृपालाई ग्रहण गर्नलाई, आफूमाथि लिनको लागि, त्यसको दया मायाको लागि कुनै व्यक्ति यदि हिँडेर आउँछ भने अल्लाह सुब्हानहू व तआला त्यस्ता व्यक्तिहरूको, त्यस्ता भक्तहरूको, श्रद्धालुहरूको लागि हिँडेर आउनुहुन्छ। यदि कुनै व्यक्ति हिँडेर आउँछ भने अल्लाह सुब्हानहू व तआला दौडेर आउनुहुन्छ। र यदि यसै गरी यदि कुनै व्यक्ति पुरै पृथ्वी एवं ब्रह्माण्ड जस्तो अपुण्यहरू लिएर आउँछ, नराम्रा कार्यहरू लिएर आउँछ, तर त्यसले अल्लाह सुब्हानहू व तआलाको एकत्वमा, अर्थात् ईश्वरीय शक्तिमा, एकत्व ईश्वरमा कसैलाई शिर्क एवं साझी मान्दैन भने त्यस्ता व्यक्तिहरूका लागि अल्लाह सुब्हानहू व तआलाले त्यस्ता ठूला विकराल पापयोग्य कार्यहरूलाई क्षमा गरिदिनुहुन्छ।